साथीहरू, बजेटलाई बजेटबाट बुझौँ है। कसरी बुझ्ने? ब भनेको के हो? वार्षिक रूपमा सरकारले ल्याउने नीति कार्यक्रम समेटेको आय र व्ययको खाका। जे भनेको के हो? जे भनेको जेठ 15 गते अर्थमन्त्रीले संसदमा पेश गर्ने। ट भनेको के हो? Time frame. Time frame भनेको विगतको शिक्षा, वर्तमानको अध्ययन गरी भविष्यमा प्राप्त गर्ने त गरिने लक्ष्यको निर्धारण। यसलाई भन्छ त्रिकालदर्शी। यो नै बजेट हो खासमा। ब भनेको के हो? वार्षिक रूपमा सरकारले ल्याउने, ब भने वार्षिक रूपमा सरकारले ल्याउने नीति कार्यक्रम समेटेको आय व्ययको खाका। अब कहिले ल्याइन्छ? नेपाल सरकार अर्थमन्त्रीले जेठ 15 ल्याउँछ, जेबाट जेठ 15 गते। ट भनेको टाइम फ्रेममा हुन्छ क्या, विगतको शिक्षा, विगतमा के गर्यो, त्यसको लक्ष्य उद्देश्य के गर्यो, त्यसको अध्ययन गरेर वर्तमानको चाहिँ परिवेशको अध्ययन गर्ने। र यो वर्तमानमा अध्ययन मात्रै होइन है, वर्तमानमा यो तयार गरिने बुझ्नु पऱ्यो है। लक्ष्य निर्धारण गरी त्रिकालदर्शी हुन्छ है यो।